दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी देशको समसामयिक राजनैतिक अवस्था र विशेष गरी प्रदेश 2 मा हुने राजनैतिक उथलपुथल, त्यहाँका नागरिकहरूलाई विभिन्न बेला बाँडिने आश्वासन र ती आश्वासन पुरा नहुँदाखेरि त्यहाँका जनता प्रताडित बनिरहेका बेला, हरेक मुद्दामा मधेसका जनता प्रताडित बनिरहेका बेला त्यहाँ चाहिँ विभिन्न राजनैतिक दलले त्यहाँका जनतालाई अपनत्व ग्रहण हुने गरी काम गर्न नसकिरहेका बेला त्यहाँका पीडाहरू, त्यहाँका कृषकका पीडा, त्यहाँका नागरिकका पीडा र त्यहाँका महिलाका पीडा, अन्य समस्याहरूलाई चाहिँ आज हामी सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछौँ र विशेष गरी प्रदेश 2 भित्रका मूल समस्याहरू के हुन्, किन प्रदेश 2 जहिले पनि राज्यका नजरमा अस्थिर बनिरहन्छ, राज्यका नजरमा त्यहाँ हरेक क्रियाकलापहरू बेलाकाल खण्डमा चाहिँ अस्थिर क्रियाकलापहरू हुँदै गर्छन्। हिजो अस्ति मात्रै हामीले सीके राउत नेतृत्वको जनमत पार्टीले चाहिँ गरेका विरोधहरू, सभाहरू, गाडीमा गरेका आगजनीहरू, नागरिकहरूलाई चाहिँ सडकमा उतारेर गरेका आन्दोलनहरू, यी प्रतिनिधि घटनाक्रम मात्रै हुन्। विगत लामो समयदेखि मधेसमा विभिन्न फन्डामा राजनीति हुँदै आएको छ। त्यहाँबाट राजनीति गर्ने नेतृत्वहरू सरकारमा पुगिसकेपछि फेरि मधेसका समस्या बिर्सने पनि उत्तिकै त्यहाँ रोग लागेको छ। यो एउटा नागरिक अगुवाका नाताले, समाजको सचेत व्यक्तिका नाताले त्यहाँको मूल समस्या के हो, मधेसका धेरै समस्याहरूबाट जानकार, त्यहाँका विविध समस्याहरूमा चाहिँ बेला बखतमा विचार विमर्श र विश्लेषण गरिरहनुभएका एकजना नागरिक समाजका अगुवा आजका लागि मेरा अतिथि हुनुहुन्छ गणेश कुमार मण्डल। हामी यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ। मण्डलजी, यहाँलाई स्वागत छ। विशेष गरी अघि मैले सीके राउत नेतृत्वको जनमत पार्टीका केही क्रियाकलापको कुरा उठाएँ। उहाँहरूले चाहिँ उखु किसानहरूका समस्यालाई प्रतिनिधित्व गरेर जुन एउटा आन्दोलन सुरुवात गर्नुभयो, उखु किसानका पीडाहरू, उसको चाहिँ राज्यले के अरे साहुहरूले दिनुपर्ने, मिलहरूले दिनुपर्ने रकमका कुराहरू लगायतका विषयमा आन्दोलन गर्नुभयो। सुरुमा हामी कहाँबाट कुरा गरौँ भने मधेसमा रहेका किसानहरूका खास समस्या के हुन् र त्यसमा चाहिँ बेला बखत राजनैतिक दलहरूले, राजनैतिक नेतृत्वहरूले चाहिँ यसलाई फन्डाको विषय किन बनाउँछन्, यतैबाट जाउँ।
अब हेर्नुहोस्, मधेसमा खास गरिकन बहुसङ्ख्यक जनता चाहिँ किसानै हुन् र देशको चाहिँ अन्न भण्डार पनि मधेसै हो। अब त्यहाँका किसानहरूको पीडा अहिलेसम्म अहिले जुन किसिमले उठाएछ, मैले 39-40 वर्षको उमेरमा यो किसिमको चाहिँ सङ्गठित रूपमा किसानको मात्रै पीडा चाहिँ उठेको चाहिँ मैले देखेको थिएन, जसरी अहिले चाहिँ उठिरहेछन्। अहिले किन उठ्यो भने यसको 3-4वटा पाटाहरू छन्। पहिलो पटक के भने मधेस आन्दोलन 2063-64 पछि मधेसी आम नागरिकलाई के थियो भने हामी पनि देशको सम्मान नागरिक हुन्छौँ, हाम्रो पनि अधिकार चाहिँ, हामी पनि अधिकार सम्पन्न हुन्छौँ भनेर उहाँहरूले चाहिँ त्यति 63-64 को आन्दोलनमा हमियो। तर चाहिँ त्यसको परिणाम के भयो भने लिडर चाहिँ असक्षम अदूरदर्शी लिडरहरूको हातमा मधेसको चाहिँ आन्दोलन त्यतिखेर पर्दाखेरि उहाँहरूले बारम्बार चाहिँ 3वटा चुनाव भयो। तीनवटै चुनावमा तपाईँको त्यहाँबाट भोट मात्रै चाहिँ कलेक्सन गरियो। फेरि जसको विरुद्धमा मधेसका नागरिकहरू आन्दोलन गरेका थिए काङ्ग्रेस कम्युनिस्टको विरुद्धमा, उहाँहरूकै पाउमा चाहिँ काठमाडौँमा आएर त्यो मतलाई विसर्जन गर्नुहुन्थ्यो र त्यसबाट के गर्नुहुन्थ्यो भने मन्त्री पाउने, आफ्नो मतलब कुनै नियुक्तिहरू पाउने, त्यसपछि पैसा आर्जन गर्ने। यो कुराले जनता चाहिँ धेरै नै भित्रैदेखि आक्रोशित भइसकेको थियो। यो कुराले जनताले, मधेसका जनताहरू पचाइरहेका थिएन, नेताहरूको क्रियाकलापदेखि जनताहरू आजित भइसकेका थिए। त्यही बिचमा चाहिँ तपाईँको अहिले चाहिँ के भयो भने सीके राउतले अस्ति चाहिँ पार्टी बनाइसकेपछि जनकपुरमा भ्रष्टाचार विरुद्धको आन्दोलन छेड्नुभयो। छेडिसकेपछि त्यहाँ एकजना कर्मचारीलाई उहाँले चाहिँ अब त्यो सडक नबनाए बापत चाहिँ उहाँलाई बोलाएर चाहिँ उसको उहाँको कार्यकर्ताहरूले सडकमा घुमाउँदाखेरि मान्छेहरूलाई के भयो भने देशमा जताततै वाडामा चाहिँ करप्सन, त्यसपछि नगरपालिकामा करप्सन, चाहिँ क्षेत्रमा करप्सन, जिल्लामा करप्सन, चाहिँ मन्त्री केन्द्रमा मन्त्री बन्दाखेरि करप्सन, त्यसबाट त्यहाँका जनता आक्रान्त भएपछि त्यो किसिमको त्यो हेर्दाखेरि हामी एज अ मानव अधिकारवादी नागरिक समाजलाई हेर्दाखेरि झट्ट नराम्रो लाग्ने, तर जनतालाई के भयो भने होइन यही मान्छेले गर्छ कि क्या हो जस्तो भयो क्या।
दुर्व्यवहार भयो।
अनि त्यसपछि चाहिँ उहाँले उहाँको त्यो आन्दोलनलाई चाहिँ के गरियो भने जसपा होला अहिले चाहिँ जसपा होइन, जसपा पार्टीका उपेन्द्र यादवका पार्टीका केही मान्छेहरूले, केही इन्जिनियर र केही मान्छेहरूले विरोधमा उत्रियो। त्यसपछि मान्छे चाहिँ यिनीहरू चाहिँ भ्रष्टाचारको चाहिँ पृष्ठपोषण गर्ने, भ्रष्टाचारको पक्षमा चाहिँ जुलुस निकाल्ने भनेर मान्छे झन् चाहिँ आक्रोशित बन्यो। अब त्यही बिचमा चाहिँ अहिले चाहिँ कता कताबाट 81 फेरि सिके राउतले, अब उसले त स्पेस त खोजिरहेकै थियो। मधेसमा जनता चाहिँ नेताहरू, मधेसी नेताहरूबाट त्यत्तिकै चाहिँ असन्तुष्ट थियो नै। त्यो मौकालाई सिके राउतले भरपुर रूपमा अहिले के गर्यो, प्रयोग गरेर अहिले किसानहरूको कुरा उठाइदियो। बहुसङ्ख्यक त्यहाँ चाहिँ 80% भन्दा बढी जनसङ्ख्या चाहिँ किसान भएकोले त्यसको मुद्दा उठाइसक्यो। अब मुद्दाहरू पनि हेर्नु न, कस्तो चाहिँ लोकप्रिय मुद्दाहरू राखेर चाहिँ अस्ति चाहिँ तपाईँको बाढी र वर्षाबाट बाली जुन क्षति भएको थियो त्यसको क्षतिपूर्ति दिउँ। अब यसमा त कोही विरोध गर्न सक्दैन होइन। त्यसपछि बालीको बिमा गरिदिउँ होइन। त्यसपछि के हो भने मतलब किसानलाई पेन्सन दिउँ होइन, कस्तो चाहिँ प्रभावकारी कुरा है। त्यसपछि चाहिँ मतलब मल खाद चाहिँ समयमा मल खाद उपलब्ध गराइदियो।
समयमा उपलब्ध गराइदियो।
अब यो मुद्दाहरू चाहिँ जनताको चाहिँ एकदम डाइरेक्ट चाहिँ हटसँग एट्याचमेन्ट भएको मुद्दाहरू भएपछि
किसानले उखुको मूल्य पाउनुपर्छ लगायत विभिन्न मुद्दाहरू।
अनि त्यसपछि एकदम सही भन्नु, उखुको मूल्य पाउनुपर्छ। धेरै किसानहरूले 4 वर्ष 5 वर्ष पहिला नै उखु चाहिँ मिलमा दिएछ र पैसा त्यसको भुक्तानी पाएको छैन, त्यो पीडित त थियो नै बेचाराहरू। अब यो अहिले चाहिँ के हो भने एउटा सङ्गठित कसैले आवाज बोलिदिने भएपछि सारा किसानहरू चाहिँ सिके राउतले आह्वान त मात्रै गरेको छ, तर त्यहाँ चाहिँ काङ्ग्रेसी किसान, एमालेको किसान, माओवादीको किसान, मतलब चाहिँ लोसपाको किसान, हरेक पार्टीसँग चाहिँ भोट र आस्था राख्ने मान्छेहरू अहिले किसानको नाममा सडकमा आइदिएछ।
हरेक पार्टीसँग आस्था राख्ने किसानहरू।
मतलब मैले हिजो अहिले चाहिँ बिहान एउटा भिडियो हेर्दै थिएँ, ट्र्याक्टर पो जुलुस निकालेछ क्या, करिब 100-150 ट्र्याक्टरको जुलुस निकालेछ। अब हेर्नुहोस् त कति चाहिँ ऊर्जावान भयो। अब यो सबै मागहरू चाहिँ एकदम हामीले हेर्दाखेरि जायज हुन्
हामी अलिकति विश्लेषण गर्दाखेरि जस्तो अहिले सीके राउतको जनमत पार्टीले किसानका समस्याहरूलाई उठान गरेर आफ्नो पार्टीको त्यहाँ चाहिँ प्रादुर्भाव गर्न खोज्यो, जसरी आफ्नो पार्टी चाहिँ हरेकका मनमनमा बसाउने एउटा एजेन्डा झिक्यो। तपाईँको भनाइमा यसभन्दा अगाडि चाहिँ यस्ता लोकप्रिय नाराहरू लिएर कुनै पनि पार्टीले चाहिँ यस्तो सम्मको चाहिँ राजनैतिक संस्कारको विकास गर्न सकेका थिएनन् भन्ने हो, या चाहिँ बेला बखत यस्ता उड्दै गएका थिए र पावरमा पुग्दाखेरि बिर्सदै गर्ने प्रवृत्ति थियो मधेसमा?
होइन। यो किसिमको माइक्रो लेभलमा मुद्दा उठाएको थिएन, जे फ्याक्ट हो है। मुद्दा के थियो भने पहाडीले मार भगाऊ होइन, त्यो पहाडी मधेसी गरियो क्या, राइट्सको कुरा गरेको थियो। त्यो योभन्दा पहिलाको भड्काउने कुरा गरेको थियो।
जातीय सद्भाव भड्कावको क्रियाकलाप चाहिँ भयो,
यसमा त जातीय सद्भाव त जोड्ने कुरा छ नि त होइन।
जोड्ने कुरा छ।
त्यो पहाडी पनि त्यहाँ किसान होला, सबै जात, मतलब त्यही भएर यो आन्दोलन र पहिलाको आन्दोलनमा फरक छन् क्या।
त्यो किसान त हरेक वर्गको, हरेक जातको, हरेक वेशभूषाको।
पहिला चाहिँ मधेसी पहाडीको नाममा भयो, कहिले चाहिँ एमालेलाई मधेस छिर्न नदिने नाममा आन्दोलन भयो, कहिले चाहिँ मतलब खस समुदायको नाम विरुद्धमा आन्दोलन भयो, कहिले पहाडीको विरुद्धमा भयो। अनि यो किसिमको पहिला आन्दोलन हुन्थ्यो, अहिले त्यो छैन क्या। त्यसको पहिलाको आन्दोलनमा माग मुद्दा समानता समावेशिता भए पनि त्यो कतै भएन। समावेशिता भनेपछि तपाईँको राज्यमा मात्रै होइन क्या, समावेशिता भनेको चाहिँ आफ्नो समाजमा पनि हुनु पर्यो नि, आफ्नो पार्टीमा पनि हुनु पर्यो नि, आफ्नो चाहिँ क्षेत्रमा पनि हुनु पर्यो नि। मधेसमा एउटा यस्तो पार्टी छ, मलाई आश्चर्य लाग्छ, त्यो उपेन्द्र यादवको पार्टी झापादेखि लिएर त्यो 18, 20, 22वटा जिल्लामा 18वटा जिल्लाको जिल्ला सभापतिहरू यादवै छ।
अस्ति त्यो मन्त्रीमा पठाउँदाखेरि केन्द्रमा चाहिँ यादवै, त्यो पहिला पनि मन्त्रीहरू जाँदाखेरि एउटा चाहिँ मुसलमानलाई हाल्थ्यो, त्यसमा यादव, अहिले प्रदेशमा पनि चाहिँ यादवै यादवलाई राखेको छ। त्यो के भयो भने त्यो एउटा चाहिँ हिजो चाहिँ खसवादी नस्लवादको विरुद्धमा चाहिँ आन्दोलन गर्ने, अहिले चाहिँ आफ्नै जातिवादी नस्लवाद त्यहाँ, त्यो पनि कस्तो चाहिँ तपाईँको 665वटा बलात्कार भएछ क्या 3 वर्षमा। 2 नम्बरको मात्रै कुरा गर्छु, पुरै मधेसको कुरा गर्दाखेरि त्यो कति छ कति पुलिसले चाहिँ त्यो कतिपय मुद्दाहरू त लिँदा पनि लिँदैन, दर्तै नै गर्दैन। त्यो दर्ता नगरेको योभन्दा दसौँ गुणा बढी छन्। अब अहिले चाहिँ मधेस भनेको जङ्गली राज भइसकेको छ क्या। त्यो करप्सनमा चाहिँ करप्सन गर्ने युनिभर्सिटी चाहिँ तपाईँले चाहिँ त्यस्तो सायदै चाहिँ कहीँ कुनै ठाउँमा पाउनुभयो होला। तपाईँ कुनै काम लिएर त्यहाँ जानुभयो भने तपाईँको चाहिँ डिएनए चाहिँ जातसँग मिल्नुपर्ने, यादवै हुनुपर्ने, त्यसपछि तपाईँले 30 देखि 40% पहिला नै पेसी दिनुपर्ने हैन। त्यो पनि चाहिँ तपाईँले नेपालमा चाहिँ समस्या हुन्छ भने बोर्डर पारी पैसा बुझाउनु पर्ने, उसको को नातागाता कहाँ छ त्यहाँ चाहिँ गएर दिनुपर्ने हैन। त्यो भएन भने श्रीमतीलाई चाहिँ गहना पसल कहाँ छ, गहना पसलमा त्यहाँ गएर पैसा जम्मा गरिदिने, अनि ऊ गएर चाहिँ गहना किन्ने नेताहरूको। त्यसपछि मतलब दलितहरू जस्तो जुन तल्लो तब्का छ त्यसको चाहिँ बलात्कारको कुराहरू चाहिँ एकदम हत्या बलात्कारका कुराहरू समाजमै आर्थिक लेनदेनमा मिलाउने यस्तो किसिमको राजनीति।
आर्थिक लेनदेनमा समाजमा मिलाउने,
यसबाट के भयो भने समाज आक्रान्त भइसक्यो, पुरा आक्रान्त भयो, त्यो आतङ्क क्रिएट भइसकेको छ कि मधेसमा पुरै जातीय आतङ्क एकदम यति नै क्रिएट भइसकेको छ। त्यो तालिबानी स्टाइलले चलिरहेछ अहिले मधेस। तालिबान शब्द चाहिँ अब तालिबान उनीहरू पनि उहाँहरू पनि त्यही जनतैको लागि गरिरहेछ क्या, तर त्यही स्टाइलको राजनीति गरिसकेपछि जनता आक्रान्त भएकै उपज हो आज चाहिँ जुनसुकै नाममा, चाहे त्यो बेरोजगारको नाममा होस्, चाहे त्यो भ्रष्टाचारको नाममा होस्, चाहे त्यो किसानको नाममा होस्, जनता सङ्गठित भइरहेछ।
प्रदेश दुईमा माइक्रो लेभलले हेर्ने हो भने चाहिँ खुलम खुल्ला भ्रष्टाचारको रजगज छ त्यहाँ।
त्यसको नायक चाहिँ उपेन्द्र यादव।
उपेन्द्र यादवले चाहिँ भ्रष्टाचार फैलाए प्रदेश दुईमा।
मधेस आन्दोलनबाट
उपेन्द्र यादव जस्ता धेरै नेताहरू छन् फेरि राजनैतिक पहुँचमा पुगेका, केन्द्रमा पुगेका मण्डलजी आजको दिनमा।
होइन अरूलाई भन्दा पनि उपेन्द्रजीलाई यो बढी जान्छ यसको, किन भन्नु नि
उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायतका शीर्षस्थ नेताहरू छन्।
तपाईँको चाहिँ एउटा यो मेरो रिपोर्ट होइन, पुलिसको रिपोर्ट हो, 665वटा बलात्कार भएछ 3 वर्षमा। त्यो रिपोर्टमा हेर्नुहोस् कुन जातले कसले बलात्कार गरेछ,
भनेपछि यादव थरका व्यक्तिहरू उपेन्द्रको संरक्षणमा चाहिँ त्यहाँ भड्काव मचाइरहेका छन्, जातीय भड्काव।
भड्का मचाइरहेछ कि पुरै।
तपाईँको यो आरोप
मतलब आरोप होइन, त्यो त पुलिसकै रिपोर्ट हो नि, त्यहाँ गएर हेरे हुन्छ नि त।
जात मिल्दैमा यादवले उपेन्द्र यादवले गर्न लायो भन्ने प्रश्न आउला भनेर भोलि तपाईँलाई प्रश्न आउँछ नि नागरिक समाजको।
मतलब कुनै समाजमा भ्रष्टाचारको बलात्कारको घटनाहरू उनीहरू गएर चौकीमा मिलाउने क्या, यसको लागि मधेस आन्दोलन भयो थियो। मधेस आन्दोलन त सबै जात जाति चाहिँ भाषा भाषी जुन थियो त्यसको अधिकार, सम्मान अधिकारको लागि भएको थियो। मधेसमा 7वटा चाहिँ 8वटा क्लस्टर छ। तपाईँले एउटा चाहिँ 1 करोड 32 लाखमा तपाईँले 40 लाख कति पहाडी पपुलेसन छ। त्यसपछि त त्यो पहाडी पपुलेसनको त्यहाँ चाहिँ 2 नम्बर प्रदेशमा न एउटा चाहिँ कुनै पनि पदमा छैन।
प्रतिनिधि छैन।
त्यसपछि महिला त 50% छ नि, एउटा पनि महिला त्यहाँ छैन। दलित चाहिँ अहिले चाहिँ दलित दलित चिल्लाइरहेछ मतलब केही नेताहरूले, त्यो दलितलाई चाहिँ अहिलेसम्म चाहिँ केन्द्रमा चाहिँ एउटा मन्त्री बनाएको छैन, प्रदेशमा मन्त्री बनाएको छैन। सबैभन्दा बढी पपुलेसन भएको र सबैभन्दा डिप्राइड कम्युनिटी हो नि, बनाएको छैन। अब यो आक्रोशहरू नै हो यो किसान आन्दोलन, यसैको सबैको सङ्गम स्थल नै किसान आन्दोलन अहिले बनेछ। यो आन्दोलन म अहिले भन्छु, यो आन्दोलन एउटा राजनीतिक दलको होइन, हरेक तह तबकाका नागरिकको आन्दोलन हो। हरेक, म पनि किसानको छोरा हुँ, तपाईँ पनि किसानको छोरा हुन्छ। मेरो बुवालाई पीडा हुँदै गर्दाखेरि मलाई चाहिँ पोल्छ होइन, मेरो दाइलाई भाउजूलाई पीडा हुँदै गर्दाखेरि मलाई पोल्छ क्या। म चुप लागेर, तपाईँ हामी चुप लागेर बस्दैनौँ क्या। अब तपाईँ हेर्नुहोला, काठमाडौँको मानवाधिकारवादी नागरिक समाज चाहिँ यो अहिले चाहिँ 26 गते भयो, 30 गते हुन दिनुहोस्, सारा उत्रिएन भने अनि तपाईँ मलाई भन्नुहुन्छ त्यो आन्दोलनको पक्षमा।
कहाँ उत्रिन्छ त्यो आन्दोलनको पक्षमा चाहिँ, काठमाडौँमा या चाहिँ प्रदेश दुईमा?
काठमाडौँमा उत्रिन्छ होइन, काठमाडौँमा उत्रिन्छ। यो आन्दोलन यति भयावह आन्दोलन बन्छ नि यो देशको, त्यो अब राज्यको विरुद्धमा चाहिँ त्यहाँ प्रदेशको विरुद्धमा हुन्छ, जो सत्ता छ उसैको विरुद्धमा हुन्छ नि।
कसको विरुद्धमा?
मल त दिनु पर्यो कि परेन? मतलब मूल्य, बाली नालीको मूल्य त उचित मूल्य त दिनु पर्यो नि।
उहाँहरूलाई चाहिँ अहिले किसानहरू कति पीडामा छ, मतलब खेती गर्छ, खेती गरेर वर्षभरि खेती गर्छ, तर वर्षमा अन्तिममा हिसाब गर्दाखेरि ऋणमा 5-10 हजार 20 हजार ऋणमा एक बिघा खेती यदि गर्ने किसान चाहिँ 5-10 हजार ऋणैमा डुब्छ। यस्तो पेसा व्यवसाय त मान्छेले घाटा लाग्ने पेसा व्यवसाय त कोही गर्दैनन्। उहाँहरू त पहिलो अन्नदाता हो हाम्रो क्या, तर उहाँहरूको कुनै भ्यालु नै छैन। तपाईँलाई एउटा
प्रत्येक पटक चाहिँ मधेसको प्रतिनिधित्व गरेर चाहिँ मन्त्री बन्ने, उपप्रधानमन्त्री, प्रधानमन्त्री पछिको वरीयतामा के अरे विजय कुमार गक्षदार, उपेन्द्र यादव लगायतका नेताहरू, उहाँहरूले चाहिँ त्यो ठाउँको बारेमा, त्यहाँका जनताको बारेमा चाहिँ अझैसम्म चाहिँ आवाजहरू मुखरित गरेको पाइएन। उसो भए
हेर्नुहोस्, अरूको त मलाई थाहा छैन, तर उपेन्द्र यादव मधेसको सबैभन्दा इतिहासमा सबैभन्दा ठुलो नलायक पात्र जन्मियो। 22 जिल्लाको मधेस तपाईँ हामीले हिजो धेरैपल्ट सरकारमा तपाईँ हामी पढेको 22 जिल्लाको चाहिँ तराई मधेस हो नि।
धेरै पटक चाहिँ सरकारमा जानुभएको छ उपेन्द्र यादवजी।
उसले के गरिदियो भने आन्दोलनमा चाहिँ 8 जिल्लामा सीमित गरिदियो होइन। त्यो 22बाट 8 जिल्लामा सीमित गर्ने चाहिँ मतलब चाहिँ यो चाहिँ लायक पात्र हो कि नलायक पात्र हो यसो। त्यसपछि कुनै अधिकार मधेस आन्दोलनको बेलामा उठाएका कुनै माग मुद्दा अहिलेसम्म पुरा भएन। खालि उसले के उहाँले के गर्नुपर्छ, सत्तामा जाने, मौजमस्ती गर्ने, आफ्नो जातलाई चाहिँ प्रोत्साहन गर्ने, अरू जातलाई चाहिँ मतलब चाहिँ
भनेपछि प्रदेश 2 भित्र चाहिँ जगडिएर रहेको जातीय विभेद, जातीय भड्काव चाहिँ कुनै न कुनै दिनमा चाहिँ भयङ्कर तरिकाले विस्फोट हुने खतरा बढ्या हो।
बढिसकेको छ कि यो टोटल आन्दोलन उपेन्द्र यादवको विरुद्धमा केन्द्रित हुन्छ। टोटल आन्दोलन उपेन्द्र यादवको विरुद्धमा। अब यो देशमा चाहिँ पहाडी मधेसीको कल्पना नगर्नुहोस्, मतलब चाहिँ काङ्ग्रेस नन काङ्ग्रेस या कि चाहिँ मतलब एमाले विरुद्ध मधेसमा छिर्न दिन्न त्यो अवस्था छैन। अब चाहिँ मधेसभित्र चाहिँ जुन किसिमले तपाईँको अब त्यहाँको कतिपय जात जातिहरू यस्ता छन् जुन जातहरू मूल एसटीमा अहिले पनि आएको छैन क्या, तिनीहरूले चाहिँ अब उत्पीडितहरू त सङ्गठित त भइरहेछ, अनेक नाममा सङ्गठित भइरहेछ। यसको चाहिँ क्षति सबैभन्दा ठुलो उपेन्द्र यादवले बेहोर्नुपर्छ, किनभने मधेस यो संविधान आउँदा पनि उहाँले पुनर्लेखनको कुरा गर्नुभएको थियो, तर रातारात कुदेर चुनावमा गएछ। धोका, बारम्बार धोका दिने यो महाधोकाबाज धोकेबाज उहाँ नै हो क्या, त कोही जित्दैन।
आजका दिनमा हामी बहस गरिरहँदाखेरि तपाईँले चाहिँ सीके रावतका जति पनि क्रियाकलापहरूलाई चाहिँ समर्थन गरिरहनु भयो यो बहस मार्फत,
यो आम किसानको समस्यालाई हामीले समर्थन गर्छौँ। हामी मानव अधिकारवादी नागरिक समाज मानव भएको नाताले एउटा मानवको एउटा किसानको चाहिँ पीडालाई हामी समर्थन गर्छौँ। म मात्रै होइन, मैले चाहिँ यो बोली यहाँ बोल्दै गर्दा तपाईँले हेर्नु 30 गते चाहिँ 30 गते पछि हेर्नु होला देशको मानव अधिकारवादी नागरिक समाज कुन रूपमा उत्रिन्छ यो आन्दोलनको पक्षमा
किसानहरूको पक्षमा चाहिँ सीके रावतले उठाएका मागहरू तपाईँका नजरमा
उत्रिन्छ। त्यो कुन कसले नेतृत्व गरेको छ त्यो गौण कुरा भयो। अब माग चाहिँ किसानका मागहरू पुरा हुनुपर्छ र उहाँहरू जेन्युन यो देशको चाहिँ हाम्रो देशको ब्याकबोन हो, उहाँहरू चाहिँ हाम्रो मेरुदण्ड हो। किसान भनेको उहाँहरूको माग पुरा हुनुपर्छ।
किसानका माग पुरा गर्ने भनेर सरकारले प्रतिबद्धता त जनाइसकेका छ नि, फेरि तपाईँहरू आन्दोलन गर्ने, किसानहरूलाई फेरि सडकमा उतार्ने।
होइन, किसानहरूलाई चाहिँ मल दिनु पर्यो, त्यसपछि बिमा गर्नु पर्यो, उनीहरूले जे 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 माग उठाएछ किसानहरू यदि सन्तुष्ट भएर उहाँहरू आन्दोलनमा अब गरिदिनु म खुसी भयो भने हामी चाहिँ चुप लाग्छौँ।
मधेसका सवालहरूलाई कुरा गर्दा यहाँले भन्नुभयो हत्या, हिंसा, बलात्कार, कतिपय कुराहरू लुकाइन्छन्, कतिपय कुराहरू समाजमा मिलाइन्छन्, केही तथ्याङ्क एकदमै ठुलो घटना भए मात्रै त्यो चाहिँ प्रहरी कहाँ त्यो तथ्याङ्क पुग्छ। त्यहाँका दलहरूका चाहिँ भनौँ न आफ्ना प्रतिबद्धताहरू, आश्वासनहरू, घोषणापत्रहरू पक्कै पनि मधेसको उत्थानकै निम्ति छन्, तर त्यहाँ चाहिँ एकीकृत मधेस बनाउन सक्ने शक्तिको उदय हुन नदिनुको कारण, अर्थात् चाहिँ त्यो उदय हुन नसक्नुको कारण चाहिँ के हो?
यसको सम्पूर्ण कारण चाहिँ मधेसमा चाहिँ जातिवाद हो, मधेसका जातिवाद हुन् कि। तपाईँले चाहिँ अहिले चाहिँ मधेस आन्दोलन पछि हेर्नुभयो भने अरू जात जातिहरू चाहिँ त्यस्तो उग्र भएन, तर एउटा जात जसरी चाहिँ मतलब खस वादको विरोध गरेर मधेसमा आन्दोलनमा छिटफुट आन्दोलनमा उहाँहरू थियो, सबै जब कि सबै जात जातिको थियो। र अहिले चाहिँ देशमा कुनै पनि चाहिँ काङ्ग्रेस होस्, एमाले होस् या माओवादी होस्, राप्रपा होस्, अरू पार्टीमा जति जातिवाद छैन त्योभन्दा लाखौँ गुणा बढी मधेसको एउटा पार्टीमा जातिवाद छ।
जनता समाजवादी पार्टीमा
त्यो चाहिँ यति तपाईँ ल 4जना मन्त्री मतलब केन्द्रमा छ नि, त्यसमा कतिजना यादव छ?
कसरी ठोकुवा गर्नुहुन्छ तपाईँ आजका दिनमा? प्रमाणित प्रुफ।
एउटै जातका कतिजना छ? यसैको लागि चाहिँ मधेस आन्दोलन गरेको थियो। यिनीहरूलाई यादव सेवा समितिलाई
प्रदेश 2 को मुख्यमन्त्री त राउत हुनुहुन्छ।
होइन, त्यो त के हो भने मुस्लिम यादवको समीकरण बनाएको हो क्या, MY समीकरण भन्छ बिहारको, युपीको MY समीकरण बनाएर राज गर्ने चाहिँ अरू जातमाथि, त्यसको पनि छताछुल भइसकेछ।
लालबाबु गद्दी।
मुस्लिम जहाँ छ त्यहाँ हिन्दूवादीहरूले चाहिँ अब चाहिँ छोड्दैन, यदि उहाँको MY समीकरण टुटेन भने जहाँ यादव छ त्यहाँ यादव नन यादव भइरहेछ।
अहिले किसानहरूका सवाललाई लिएर चाहिँ जुन एकीकृत आन्दोलनको थालनी भएको छ, यो एकीकृत आन्दोलनले चाहिँ जातिवादको नारालाई निरुत्साहित गर्नका निम्ति चाहिँ कतिको भूमिका खेल्न सक्ला?
धेरै ठुलो, धेरै किसान भनेको त्यहाँ त यादव पनि किसान होला, ब्राह्मण पनि किसान छ, दलित पनि किसान छ।
अनुमान के छ यहाँको?
त्यही भएर यो राजनीतिक मुद्दा हो, जो साझा मुद्दा हो। त्यस्तै भ्रष्टाचारको मुद्दा त्यो साझा मुद्दा हुन्, बेरोजगारीका मुद्दा प्रत्येक तपाईँको चाहिँ घन्टा मधेसको 22वटा जिल्लामा 35 जना मान्छे आज बेरोजगार भइरहेछ। 2064देखि अहिलेसम्म झन्डै झन्डै 40 देखि 45 लाख मधेसका युवाहरू बेरोजगार भयो 22वटा जिल्लामा। त्यो चाहिँ खाडी मुलुक हो। मधेस आन्दोलन यही खाडी मुलुक जानको लागि भएको थियो। त्यो सबै अनुदान कागजमा मिलाएर नेताहरूले किसानको अनुदान चाहिँ सोहलियत ऋण अनुदान चाहिँ नेताहरूले खाएको रहेछ। भैँसी चाहिँ शहीदको नाममा ल्याएका भैँसी आफ्ना जात भाइताहरूलाई त्यो मन्त्रीहरूले बाँटेको रहेछ। यो एक एक हिसाब जनताले गर्दैछ। अब
भनेपछि जनतालाई चाहिँ जहिले पनि प्रताडित बनाउने भए त्यहाँका राजनैतिक दलहरूले नयाँ नेतृत्व नआउन्जेलसम्मका लागि।
हेर्नुहोस्, यो देशमा हामीले चाहिँ यो मधेसका जनता राणासँग नझुकेका, राजासँग नझुकेका, राजा महेन्द्रले त बम पड्काउने त मधेसकै वीर सपुत थियो नि, राणाको विरुद्धमा बिगुल फुक्ने त्यही मधेसी जनता हो नि, हो कि होइन भन्नु त? अनि चाहिँ त्यो राज्यको चाहिँ विरुद्धमा चाहिँ त्यत्रो सेना परिचालन हुँदाखेरि चाहिँ मतलब पञ्चायती व्यवस्थामा पनि त्यसको विरुद्धमा चाहिँ त्यही मधेसबाटै आन्दोलन भयो। यहाँ चाहिँ दलहरूको विरुद्धमा मधेसबाटै आन्दोलन सुरु भएको हो नि। त्यो मधेस राज्यसँग नझुक्ने मधेसीहरू त्यो एउटा चाहिँ जातिसँग झुक्छ
सुनिन्छ मण्डलजी, तपाईँले पनि भनिरहनु भएको छ यो मधेसमा जसरी जात व्यवस्थाको हाबी हुन खोजिरहेछ, जसरी मधेसीलाई यो देशका दोस्रो दर्जाका नागरिकका रूपमा चाहिँ जुन राज्यले नै हेऱ्यो भनेर यहाँहरूको बेला बखतका आवाजहरू सुनिन्छन्, तर त्यो बनाउनका लागि त त्यहाँका राजनैतिक दलहरू, त्यहाँका प्रतिनिधिहरूको भूमिका त बडो ठुलो रहेछ नि त। उसो भए
हो। एकदम ठिक भन्नुभयो। वास्तवमा राज्यले बनाएको रहेछन् त्यहीँका त्यहाँबाट आउने जुन प्रतिनिधि मधेसका नाममा आउने प्रतिनिधिहरू त्यो बिचौलिया, दलाल, एजेन्टहरूले मधेसका आम नागरिकलाई दोस्रो दर्जाको नागरिक बनाएको रहेछ। जुन सरकारी अफिसमा पहाडी कर्मचारीहरू छन् त्यहाँ मधेसीहरूको काम सजिलै हुन्छ। जहाँ चाहिँ मधेसी कर्मचारी छन्, मधेसी नेता छ, मधेसी जनप्रतिनिधि छ, त्यहाँ बिना पैसा नलिएर त्यहाँ चाहिँ त्यो प्रताडित नबनाएर त्यहाँ कामै हुँदैन। दुख
तपाईँ भोलिका दिनमा चाहिँ यी सबै कुराहरू, हामीले बोलिरहेका कुराहरूलाई चाहिँ प्रमाणसहित पेश गर्न सक्नुहुन्छ? तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ कुन कुन कार्यालयमा बढी भ्रष्टाचार हुन्छ प्रदेश 2 मा?
त्यो सब त्यो जग जाहिर छ यत्तिकै। यो त जनमत सङ्ग्रह गरायो भने यसको पक्षमा कुनै मान्छे लाग्यो भने त त्यो पक्ष त कहाँबाट कहाँ पुग्छन् कि त्यो त
तपाईँले भन्नुभयो त्यहाँ घुस लिने पद्धति र प्रवृत्ति अलिक फरक रहेछ होइन? खुलम खुल्ला घुस लिने ठाउँमा जस्तो कसैलाई चाहिँ आफन्त बोलाएर सीमापारीबाट घुस लिने, कसैलाई चाहिँ गहना पसलमा घुस लिन लाउने, कसैलाई कुनै पसलमा, भोलि आफू कसुर प्रमाणित नहोस् भनेर धेरै फन्डाहरू अपनाउँदा रहेछन् होइन कर्मचारीहरूले,
तपाईँलाई त्यो कर्मचारी नेताहरूले कर्मचारीहरू हेर्नुहोस्, तपाईँ यहाँबाट कैलालीको मान्छे सप्तरीमा गएर कर्मचारी बन्दाखेरि तपाईँलाई चाहिँ डर हुन्छ, त्यो सिडिओ नै भएर गयो भने डर हुन्छ क्या।
नेताहरूले।
तर त्यहीँको बिचौलियाहरूले तपाईँलाई सहयोग गर्यो भने बल्ल तपाईँले गलत काम गर्ने हो, न त कर्मचारीहरू बाहिरको कर्मचारीहरूले त्यहाँ गलत गर्न सक्दैन क्या। त्यहीँको ग्याङ छ, मफिया ग्याङहरू छ क्या, तिनीहरूले गलत गराउँछन् क्या। र यस्तो चाहिँ चिजहरू चाहिँ यो भ्रष्टाचारका नयाँ मोडेलहरू मधेसबाट चाहिँ सिक्न चाहिँ त्यहाँ मान्छेहरू गएर यो त्यो पर्फेक्ट भएर आउँछ, त्यसपछि देशमा भ्रष्टाचार हुन्छ।
पर्फेक्ट भएर आउँछन्। तपाईँ पनि एउटा नागरिक समाज हो, तपाईँ नागरिक अगुवा पनि हो।
के
बेला बखत यहाँ मात्रै होइन, तपाईँलाई धेरै राष्ट्रिय टेलिभिजनहरूमा चाहिँ यी मुद्दाहरूमा बोली पनि रहनु भएको छ, वकालत गरिरहनु भएको छ। त्यहाँ भ्रष्टाचार भयो, काम गर्ने ठाउँमा पनि कमर्सियल कामहरू भए लगायतका धेरै प्रश्नहरू प्रदेश 2 मा तेर्सिएका छन्। आजका दिन यति मात्र होइन, बेटी पढाऊ बेटी बचाऊ भन्ने मुख्यमन्त्रीको एउटा कार्यक्रम, त्यस कार्यक्रममा समेत साइकल वितरणमा भ्रष्टाचार भयो भनेर धेरै काण्डहरू नबाहिरिएका होइनन्। तर तपाईँको आवाज नपुग्या हो वा चाहिँ तपाईँहरू पनि बिचमा आएर चुप लाग्न खोज्नु भएको?
होइन, हामीले हाम्रो आवाज त निरन्तर तपाईँ हाम्रो काम हो जनतालाई सचेत बनाउने। जनता सचेत भएरै सडकमा आइरहेछ। हेर्नुहोस्, हामीले नबोलेको भए जनता आउँदैन थियो कि। र हामीले चाहिँ जनतालाई मात्रै सचेत होइन, नेताहरूले पनि सचेत बनायो।
छु। त्यहाँ अहिले चाहिँ ल सपोज मानिलिनुहोस्, अहिले चाहिँ त्यहाँ जसले गल्ती गरेछ त्यसले सच्चिन सक्छ नि, हामीले बोल्दाखेरि सच्चिन सक्छ नि। सच्चियो भने त भोलि राजनीतिक परिदृश्यमा रहिरहन्छ, सच्चिएन भने राणा राजाहरू जस्तै चाहिँ इतिहास हुनेछ। त्यही भएर हामीले त बोलिरहेको, यसरी बोल्नु भनेको त यो पनि एक किसिमको त जनताको आवाज न हो। यो मेरो चाहिँ मलाई यहाँ व्यक्तिगत रूपमा यसमा त केही लिनु दिनु छैन नि त। यो त आम मधेसका नागरिक त्यहाँ चाहिँ सम्पूर्ण जाति वर्गको जो भोइस हो क्या, यसलाई चाहिँ हामीले चाहिँ सङ्गठित गरेर कलेक्टिभ गरेर चाहिँ मतलब चाहिँ यहाँ चाहिँ तपाईँहरूसँग राख्ने गर्छौँ नि। त्यही हो नि नागरिक समाज।
मधेसका जनता चाहिँ के चाहन्छन्? तपाईँ त नजिकबाट बुझ्नु भएको छ, त्यहाँ विभिन्न दलहरू छन्, हुँदाहुँदा जनमत पार्टी भर्खरै भनौँ न सीके राउतको पार्टी फेरि प्रादुर्भाव भएको छ। त यहाँले पनि भन्नुभयो सुरुमा चाहिँ धेरै पार्टीहरूले चाहिँ जातलाई उठाएर चाहिँ आफू चाहिँ सत्तामा पुगे, तर सीके राउतको पार्टीले एकदम मेजर एकदम न्यून वर्गका समस्याहरूलाई उठाएर उसले चाहिँ क्रान्तिको सूत्रपात गरेका छ। तर यो हेर्दाखेरि त्यहाँभित्र भएका विकृतिहरू त अझै पनि कम हुन सकेनन् नि। स्थानीय सरकार प्रदेश सरकार बन्दा समेत पनि झन् विकृति मौलायो। अब चाहिँ त्यहाँको व्यवस्था कस्तो हुनुपर्छ, त्यहाँका जनताले चाहिँ के चाहेका हुन्? छोटोमा हामी अन्तिममा छौँ।
जनता चाहिँ पहिलो चाहिँ हेर्नु सुशासन खोज्या हुन् हैन, राज्यको चाहिँ सेवा सुविधा चाहिँ सजिलो किसिमले जनतासम्म जाओस् भन्ने इजी एक्सेस खोज्या हो क्या। तेस्रो कुरा के हो भने जनता चाहिँ बेरोजगार जनता धेरै भयो मधेसमा, रोजगार खोजेको हुन्। यी किसानहरूले आफ्नो चाहिँ बाली नालीदेखि लिएर आफ्नो सुरक्षा खोज्या हो क्या, मतलब राज्यबाट पनि सुरक्षा खोज्या हो। जनताले यो खोज्या छैन यो जातिले आएर म माथि शासन गरिदियोस्, त्यो जातिले आएर शासन गरिदियोस्, त्यो खोज्या छैन। जनता त्यहाँको बडा इमान्दार छन्, नेता धेरै धेरै बेइमान भएको कारणले गर्दा अहिले मधेसमा चाहिँ अनेक किसिमको जातीय क्षेत्रीय भाषिकदेखि लिएर तपाईँको चाहिँ अहिले 4-4.5 वर्ष बितिसक्यो, अरू प्रदेशमा चाहिँ राजधानी प्रदेशको नाम टुङ्गो लागिसक्यो, त्यहाँ चाहिँ त्यो पनि टुङ्गो लगाउने मधेस आन्दोलनमा
मधेस प्रदेश राख्ने कि जानकी राख्ने भन्नेमै विवाद टुङ्गिन सकेका छैन।
त्यो त्यसमा ठुलो विवाद छ, त्यसपछि राजधानीमा विवाद छ, त्यसपछि तपाईँ कुनै पनि मधेस आन्दोलनको बेलामा सबै पार्टीको नाम चाहिँ मधेसी मधेसी थियो, अहिले चाहिँ भदेसी पनि भेट्दैन क्या। अहिले कहाँ कहाँ कुन टोकरीमा फालेर कहाँ गइरहेछ। मतलब तपाईँले एउटा नामबाट मान्छेले शहीद बनाउने, आफू चाहिँ ब्रान्ड चेन्ज गरिरहने क्या हैन। यो के हो भने नि यो
सकेसम्म आफू पावरमा आउनका लागि धेरै किसिमका जुक्तिहरू प्रयोग गर्दै जाने,
त्यो मधेसका जनताले त्यो बुझिसक्यो। अब चाहिँ त्यस्ता किसिमका मान्छेहरू जुन छपारो प्रवृत्तिका मान्छेहरू जुन मधेसमा राजनीति गरिरहेका थिए त्यो प्रवृत्तिका मान्छेलाई पहिचानै गरिसकेको कारणले गर्दा अब जनता चाहिँ त्यसैको विरुद्धमा चाहिँ यो नाम हो मात्रै किसान आन्दोलन क्या, यो नाम मात्रै हो भ्रष्टाचार विरुद्धको आन्दोलन, यो नाम मात्रै होला चाहिँ बेरोजगारीको।
तर जनताको रगत चाहिँ त्यहाँका शोषक सामन्त र जातिवादका नेताहरूलाई चाहिँ
खोलिसकेको छ रगत एकदम व्यक्ति व्यक्तिमा रगत यी नेताहरूको विरुद्धमा उम्लिसकेको छ क्या, उम्लिसकेको छ।
उनीहरूका विरुद्ध चाहिँ रगत उम्लिएको छ किसानहरूको है।
त्यसैको उपलक्ष्यमा र म विनम्रतापूर्वक चाहिँ सबै आन्दोलनकारीहरूलाई के आग्रह गर्छु, तपाईँले चाहिँ लोकतन्त्रमा शान्तिपूर्ण तरिकाले आन्दोलन तोडफोड नगर्नुहोस्, मतलब हिंसा नमचाउनुहोस् र तपाईँहरूको पक्षमा चाहिँ देशका चाहिँ हरेक नागरिक तपाईँहरूको पक्षमा छ र सरकारले पनि चाहिँ समयमै यो कुराहरू बुझेर त्यहाँको एउटा कुनै जात या कुनै चाहिँ पार्टी खराब हुँदैमा देश खराब हुँदैन, सरकार खराब हुँदैन, सरकारले यो कुरालाई केन्द्रबाट ह्यान्डलिङ गरेर त्यहाँ चाहिँ जनताको उचित माग मुद्दालाई तुरन्त सम्बोधन गर्नुपर्छ, वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ र निक्योल निकाल्नुपर्छ।
तपाईँ र मैले बहस गरिरहँदाखेरि तपाईँले जनतालाई चाहिँ आन्दोलनका निम्ति उत्साहित गर्न खोजिरहनु भएको छ कि वा चाहिँ जनतालाई चाहिँ आन्दोलन गर्न हुन्न, सकेसम्म शान्तिपूर्ण ढङ्गले चाहिँ यी मागहरू पुरा हुनुपर्छ भन्ने खोजिरहनु भएको छ?
मैले अघि भनेको त्यही हो नि, आन्दोलनलाई तपाईँहरूको माग मुद्दा जायज हुन्, तर चाहिँ ट्रक जलाउने होइन, त्यो चाहिँ त्यो प्रवृत्ति हामीले चाहिँ त्यो प्रवृत्ति राम्रो होइन। त्यसपछि ढुङ्गामुढा गर्ने होइन, पुलिस पनि हाम्रो दाजुभाइ हुन्, त्यहाँ चाहिँ जो छन् त्यो हाम्रै दाजुभाइ हुन् नि त, त्यहाँ चाहिँ हिंसा मचाउने होइन। आफ्नो माग लोकतन्त्रमा शान्तिपूर्ण तरिकाले राख्न पाउँछ, यो तपाईँको लोकतान्त्रिक अधिकार हो। त्यो किसिमले हुनुहोस्, त्यसको लागि तपाईँले पनि सहयोग गर्नुहुन्छ, मैले पनि भन्छु यो देशका आम नागरिकले पनि सहयोग गर्छन् क्या। किनभने धेरै जसो यहाँ 70-80% जनता चाहिँ हामी चाहिँ किसानकै छोराछोरी हुन् भने उहाँहरूको माग मुद्दामा सम्बोधन नगर्ने कुरै आउँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद गणेश कुमार मण्डलजी।
धन्यवाद, तपाईँले बोलाएर चाहिँ कुरा गर्न राखिदिनु मौका दिनुभयो, त्यसको लागि तपाईँको जनता टेलिभिजन पुरै परिवारलाई बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा प्रदेश नम्बर 2 अर्थात् मधेसमा बेला बखत हुने राजनीतिक परिवर्तनहरू, मधेसको जनताका भावनाहरूमाथि भएका राजनीतिक प्रहारहरू, मधेसी जनताले खोजेको अबको सुशासन र आगामी दिनहरूमा चाहिँ मधेसका जनताले चाहेको शासन व्यवस्था ल्याउनका निम्ति त्यहाँ गरिनुपर्ने क्रियाकलाप, राज्यले मधेसलाई हेर्ने आँखामा परिवर्तन गर्नुपर्ने लगायतका विषयमा आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।